फरक फरक गर्नुहोस्, सबैकै लागि हो, सबैको लागि हो। सोसियल डिस्टेन्सिङ बनाइराखिदिनुहोस्, सबैले सोसियल डिस्टेन्सिङ गरिदिनुहोस्। सम्पूर्ण जनसाधारणलाई यो सूचित गरिन्छ कि लकडाउनको समय पश्चिम बङ्गाल सरकारद्वारा जारी निर्देशन पूर्ण रूपले पालन गरिदिने अनुरोध गरिन्छ। सबैलाई घरबाट बाहिर ननिस्किने आग्रह गरिन्छ। यदि अति आवश्यक कार्य परे मात्र, इमर्जेन्सी परे मात्र निस्किने, अन्यथा घरभित्र बसिरहने आग्रह गरिन्छ। सोसियल मिडिया साथै कतैबाट आएका अफवाहहरूलाई नफैलाइदिने आग्रह गरिन्छ। राज्य सरकारले जारी गरेको राज्य सरकारले आवश्यक सामग्री साथै दबाई पानीको कमी नहोस् भन्ने आवश्यक कदम चालिरहेका छन्। त्यसर्थ यस्ता सामानको दबाई पानीको कमी हुने छैन। कोरोना भाइरसको रोकथामको निम्ति सरकारले लिएको ठोस कदममा सबैले पूर्ण रूपले सहयोग पुर्याउने, सबैलाई पालन गरिदिने, सहयोग पुर्याउने आह्वान गरिन्छ। सबैलाई सोसियल डिस्टेन्सिङ, दोकानमा बस्दा, दोकानमा सामान किन्दा सोसियल डिस्टेन्सिङ बनाइराखिदिनुहोस्। तपाईँहरूलाई नम्र निवेदन छ। अनि राज्य सरकारले जारी गरेको हेल्पलाइन नम्बर यस प्रकारको छन्: 03323412600 अनि दोस्रो नम्बर छ 180031344422। कुनै प्रकारको ज्वरो खोकी साथै श्वास प्रश्वासमा प्रब्लम भए यस नम्बरमा फर्दर एसिस्टेन्ट एवं म्यानेजमेन्टको निम्ति तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि प्लिज दया गरेर तपाईँहरू सोसियल डिस्टेन्सिङ अलिकति बनाइराखिदिनुहोस्।
दर्शकहरूलाई हामी यो एउटा अपिल गर्न चाहन्छौँ कि यो जुन चाहिँ लकडाउन छ, दार्जिलिङ पहाडमा लकडाउनको धजिया उडिरहेछ। आज हामीले चोक बजारभित्र पनि हेर्छौँ, यति साह्रो भिडभाड, दबाई दोकान मासु दोकानमा पनि यति साह्रो भिडभाड, डिस्टेन्स मेन्टेनेन्स भन्ने कुरो नै कुनै पनि नराखेको कुरो पनि देख्यौँ पनि हामीले जान्नमा पनि आयो। हामी एउटा यो तपाईँहरूलाई नम्र निवेदन गर्छौँ, तपाईँहरूले डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, मास्क लगाइदिनुहोस्, मास्क लगाएर तपाईँहरू आइदिनुहोस्। र आज त्यही उसमा नै आज दार्जिलिङ अस्पतालमा गोजामुमो अध्यक्ष विनय तामाङ स्वयं नै आएर उहाँले आज सेनिटाइजर हाल्ने कार्यहरू गरे भने आज अस्पतालमा पनि कतिवटा कुरो मास्कदेखि लिएर कतिवटा कुरो जुन चाहिँ फिभर नाप्ने छ, सदर थानालाई भयो, अस्पताललाई भयो, उहाँले आएर आज त्यो पनि दिएर डक्टरहरूसित पनि उहाँले कन्सल्ट गरेर एकदम डिस्टेन्स मेन्टेन राखिदिने उहाँले अपिल गर्नुभएको छ भने तपाईँहरूलाई हामी यति नै भन्छौँ, हुनु हो तपाईँहरूले सौदा गर्नुपर्छ, सौदा खानुपर्छ, कसै भोकै बस्नु सक्दैन, तर पनि त्यसको एउटा सीमा छ। बिच गल्लीभित्र यो खालके तपाईँको भेडा बाख्रा जस्तो एकदमै खाँदाखात गरेर नबसिदिनुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्, मासु दोकानतिर भयो डिस्टेन्स मेन्टेन गर्नुहोस्। हामी यही नै तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ।